दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ? नेपालदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? कमेन्ट बक्समा प्रतिक्रिया दिन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, नवनियुक्त तथा प्रधानमन्त्री केपी शर्मा ओलीले एक महिनाभित्र परिणाममुखी काम गरेर देखाउन मन्त्रीहरूलाई निर्देशन दिनुभएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा बसेको पहिलो मन्त्रीपरिषद बैठकमा नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले केही न केही फरक काम गरेर देखाउन सबै मन्त्रीहरूलाई निर्देशन दिनुभएको बताइएको छ। प्रधानमन्त्रीज्यू, क्याबिनेटका प्रत्येक मन्त्रीहरूलाई एक महिनाभित्र केही न केही गरेर देखाउन निर्देशन दिनुभएको छ। उहाँले परिणाममुखी काम गरेर देखाउन मन्त्रीहरूलाई निर्देशन दिनुभएको छ। सञ्चार तथा सूचना प्राविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले भन्नुभएको बताइएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले यो सरकार अब केही न केही गर्छ भन्ने सन्देश दिन महिना दिनभित्रै प्रभावकारी काम गरेर देखाउन निर्देशन दिएको मन्त्री गुरुङले जानकारी दिएका हुन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो निर्णय गर्दै किर्तिपुर क्रिकेट रङ्गशालाको स्तर उन्नति गर्ने 300 दिनको समयसीमा तोकेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा पदभार ग्रहण गर्दै किर्तिपुर क्रिकेट रङ्गशालाको स्तर उन्नति गरेर सुविधा सम्पन्न गराउने निर्णय गरेका छन्। सोमबार राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ ग्रहण गरेपछि प्रधानमन्त्री कार्यालय पुगेका उनले 300 दिनभित्र उक्त रङ्गशालामा दर्शक बस्न मिल्ने, प्याराफिट, रात्रिकालीन खेलका लागि फ्लाइ लाइट जडान गर्ने लगायतका आवश्यक संरचना बनाउने समेत निर्णय गरेको बताइएको छ। त्रिभुवन विश्वविद्यालयको स्वामित्वमा रहेको उक्त रङ्गशाला क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले सम्झौता गरेर सञ्चालन गर्दै आएको छ। तर यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो निर्णय गर्दै किर्तिपुर क्रिकेट रङ्गशालाको स्तर उन्नति गर्ने 300 दिनको समयसीमा तोकिएको बताइएको छ। दर्शक महानुभावहरू, यता भने शपथकै दिन नियुक्त बदर माग गर्दै केपी शर्मा ओली विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। साउन 6 गते पेशी तोकिएको छ। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीको नियुक्त बदरको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। केपी शर्मा ओलीले प्रधानमन्त्रीको शपथ लिएकै दिन 3 जना कानुन व्यवसायीहरूले सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। उक्त रिटमाथि सर्वोच्च अदालतले साउन 6 गतेलाई पेशी तोकेको छ। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा नियुक्त गर्ने निर्णय संविधान सम्भवतः नभएको भन्दै जिकिर गर्दै अधिवक्ताहरू खगेन्द्र प्रसाद चापागाई, शैलेन्द्र कुमार गुप्ता र दीपक अधिकारी सर्वोच्च अदालत पुगेका छन्। रिटमा राष्ट्रपति तथा राष्ट्रपतिको कार्यालय, काङ्ग्रेस संसदीय दलका नेता शेरबहादुर देउवा तथा काङ्ग्रेस संसदीय दलको कार्यालय, नेकपा एमाले संसदीय दलका नेता केपी शर्मा ओली तथा संसदीय दलको कार्यालय र प्रधानमन्त्री तथा प्रधानमन्त्रीको कार्यालयलाई विपक्षी बनाइएको छ। केपी शर्मा ओली संविधानको धारा 76(2) अनुसार आइतबार साँझ प्रधानमन्त्रीमा नियुक्त भएका हुन्। तर सोही धारा अनुसार प्रधानमन्त्री नियुक्त भएका वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत नपाएपछि अर्को धारा जानुपर्नेमा निवेदनको जिकिर रहेको छ। यदि उपधारा 2 अनुसार नै अन्तर्कालसम्म घुमिरहने हो भने उपधारा 3 वा 5 को प्रावधान आवश्यकता नै पर्दैन थियो। त्यसकारण उपधारा 2 अनुसार नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसक्ने र स्वतः ठूलो दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नुपर्दछ। रिटमा भनिएको छ, राष्ट्रपति संविधानको संरक्षक हो, रक्षक हो। त्यसकारण संविधान अनुसार राष्ट्रपतिले चाल्नुपर्ने वैधानिकता घुमाइसकेको धारा प्रयोग गरी सरकार गठनको आह्वान भएकाले यो संविधान माथिको हस्ताक्षेप भएको उनीहरूले बताएका छन्। एउटा धारा फेल भइसकेपछि अर्को धारा जानुपर्ने उनीहरूको तर्क रहेको छ। संविधान अनुसार अब राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी संख्या भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नुपर्ने निवेदनमा जिकिर गरिएको छ। दुई पार्टी मिल्दैमा संविधान विपरीत जान नमिल्ने भने समेत उनीहरूको जिकिर रहेको छ। यसअघि गण्डकी प्रदेश सरकार पनि 168 को धारा 2 अनुसार गठन भएको र विश्वासको मत पाउन नसकेपछि सर्वोच्च अदालतले नै 168(3) अनुसार गठन गर्न आदेश दिएको नजिर पनि उनीहरूले पेश गरेका छन्। संविधान विपरीत गरिएको केपी शर्मा ओलीको नियुक्ति बदर गर्न परमादेश पनि विपक्षका नाममा जारी गर्न उनीहरूले माग गरेका छन्। राष्ट्रपतिले पत्र बमोजिमका अनुसार पनि कार्य गर्न र नगराउन पनि उनीहरूले अन्तरिम आदेश समेत माग गरेका छन्। रिटको टुङ्गो तत्काल लगाउनु पर्ने भएकाले अग्राधिकार समेत उनीहरूले माग गरेका छन्। केपी शर्मा ओलीलाई आइतबार साँझ राष्ट्रपति रामचन्द्र पौडेलले संविधान धारा 76 को 2 अनुसार प्रधानमन्त्रीमा नियुक्त गरेका थिए। यसअघिका प्रधानमन्त्री प्रचण्ड पनि संविधानको धारा 76(2) अनुसारकै प्रधानमन्त्री थिए, तर प्रचण्डले विश्वासको मत पाएका थिएनन्। प्रचण्ड सरकार ढलेर राष्ट्रपतिले आह्वान गरेकै दिन शुक्रबार काङ्ग्रेस संसदीय दलका नेता शेरबहादुर देउवासहित राष्ट्रपति कार्यालय पुगेर प्रधानमन्त्रीका लागि ओलीले दाबी पेश गरेका हुन्। काङ्ग्रेस र नेकपा एमालेका गरी 166 सांसदको समर्थन रहेको पत्र बुझाइएको थियो। सोही आधारमा प्रधानमन्त्री नियुक्त भएका केपी शर्मा ओलीले सोमबार बिहान 11 बजे पद तथा गोपनीयताको शपथ लिइसकेका छन्। उनले सबै मन्त्री पनि आजै नियुक्त गरिसकेका छन्। केपी शर्मा ओलीले दुई उपप्रधानसहित 22 सदस्यीय मन्त्रीमण्डल बनाएका छन्। दर्शक महानुभावहरू, केपी शर्मा ओलीको भनाइबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता मुकुल ढकालसहित रवि र स्वर्णिम वाग्लेलाई पक्राउ गर्न हाम्रो नेपाली पार्टीले माग गरेको छ। हाम्रो नेपाली पार्टीले मुकुल ढकालसहित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र उपसभापति डाक्टर स्वर्णिम वाग्लेलाई पक्राउ गर्न माग गरेको छ। देशद्रोह जस्तो गम्भीर आरोप लागेका उनीहरूलाई न्यायिक हिरासतमा लिई सत्य तथ्य पत्ता लगाउन नेपाल सरकार समक्ष पार्टीले माग गरेको हो। पार्टीका अध्यक्ष अनन्तराज घिमिरेद्वारा जारी विज्ञप्तिमा भनिएको छ। मिति 2081 असार 29 गते टीकाराम यात्रीको अध्यारोबाट उज्यालोतिर कार्यक्रममा देशकै ठूलो दल रासपाका निवर्तमान मन्त्री मुकुल ढकालले अन्तर्वार्तामा दिएको अभिव्यक्तिप्रति हाम्रो नेपाली पार्टी गम्भीर ध्यान आकर्षण भएको हो। उनले दिएका अभिव्यक्ति रवि लामिछानेलाई भारतले प्रधानमन्त्री बनाइदिए भारतसँग जस्तोसुकै सम्झौता गर्न तयार भए पनि रवि लामिछाने गृहमन्त्री भएको 7 दिनभित्र उक्त पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्ले सहित भारतीय राजदूत भेट गरी स्वर्णिम वाग्लेले हामी नेपालीलाई भारतको प्रान्त बनाउन वा भुटानीकरण गर्न तयार छौँ भन्ने ढकालकोले दिएको यी दुई भनाइका सम्बन्धमा हाम्रो नेपाली पार्टी गम्भीर बनेको उनले बताएका छन्। देशको चौथो ठूलो पार्टीको सभापति तथा निवर्तमान गृहमन्त्री र उक्त पार्टीको उपसभापति तथा सांसदमाथि उक्त पार्टीका जिम्मेवार पदमा बसिसकेको व्यक्तिले आफू स्वयं उपस्थित भएको बैठकको बारेमा दिएका अभिव्यक्तिलाई राज्यले नजरअन्दाज गर्न नसक्ने पार्टीको भनाइरहेको छ। डाक्टर मुकुल ढकाललाई तत्काल पक्राउ गरी स्वतन्त्र न्यायिक छानबिन आयोग गठन गर्न पार्टीले माग गरेको छ। देशद्रोह जस्तो गम्भीर आरोप लागेका डाक्टर स्वर्णिम वाग्ले र रवि लामिछानेलाई समेत न्यायिक हिरासतमा ल्याई सत्य तथ्य पत्ता लगाउन नेपाल सरकारलाई हार्दिक अपिल गर्दछु, विज्ञप्तिमा भनिएको छ। यति गम्भीर आरोप लागेको र लगाइएको विषयमा देशका कुनै पार्टी, सङ्घ संस्था तथा सङ्गठन, नागरिक समाजबाट कुनै विज्ञप्ति वा प्रतिक्रिया नआउनु अति गम्भीर रहेको समेत त्यो पार्टीले बताएको छ। यदि डाक्टर मुकुल ढकालले दिएको अभिव्यक्ति गलत हो भने उनलाई कानुन अनुसार सचेत तथा पाटन अस्पताल रिफर गरियोस् भन्ने पार्टीको माग समेत रहेको बताइएको हो। दर्शकबिन यता भने प्रतिनिधि सभामा पारित भएका दुईवटा विधेयक फिर्ता भएको छ। राष्ट्रिय सभाको आजको बैठकले सुझाव बिना पारित गरेकाले राष्ट्रिय ऋण उठाउने विधेयक 2081 र भन्सार महसुल विधेयक 2081 फिर्ता गरेको हो। उक्त विधेयक प्रतिनिधि सभाबाट यही असार 16 गते पारित भएको थियो। राष्ट्रिय सभा नियमावली 2075 को नियम 132 उपनियम 8 बमोजिम दुई विधेयक फिर्ता भएको जानकारी प्राप्त भएको छ। सुझाव बिना पारित भएका दुई विधेयक फिर्ता भएपछि दर्शक महानुभावहरू, यति बेला नेपाली जनताहरू निकै आक्रोशित भएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, केपी शर्मा ओली यति बेला प्रधानमन्त्री नियुक्त भइसकेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली कुन धारामा टेकेर नियुक्त भएका हुन्, यसबारे तपाईँहरूले मनमा लागेको प्रतिक्रिया। केपी शर्मा ओली प्रधानमन्त्री हुन लायक छैनन् भन्दै माओवादी केन्द्र तथा वरिष्ठ अधिवक्ताहरूले समेत यस विरुद्ध सर्वोच्च अदालतमा निवेदन हालिसकेका छन्। तपाईँहरूले यसबारे पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता सरकारले निर्णय गर्दै 24 घण्टा गोप्य राखिने मन्त्रीपरिषदका बैठकहरू समेत निर्णय गरिएको छ। सरकारले बाढी पहिरोका कारण मृत्यु भएकाहरूको परिवारलाई राहत उपलब्ध गराउने निर्णय गरेको छ। सोमबार सिंहदरबारमा बसेको प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको मन्त्रीपरिषदको पहिलो बैठकले बाढी र पहिरोका कारण भएको जनधनको क्षति तथा दुःखद प्रकट गर्दै केपी शर्मा ओलीले सबैलाई अब राहत दिने बताइएको छ। विपदका कारण बेपत्ता भई घटना घटेको 10 दिनसम्म फेला पर्न नसकेका व्यक्तिका परिवारलाई मृतक सरह राहत उपलब्ध गराउने पनि यति बेला मन्त्री परिषदले निर्णय गरेको छ। बैठकले 2082 साल मसान्तसम्म नेपाललाई सडक बालबालिका मुक्त बनाउने निर्णय गरेको छ। किर्तिपुर क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार फ्लाइ लाइटमा जडान र प्याराफिट निर्माण कार्य 300 दिनभित्र सम्पन्न गर्ने निर्णय गरेको छ। सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले यस्तो बताएका छन्। दर्शकबिन, यसैबीच बैठकले परिवर्तित समयलाई मध्यनजर गर्दै मन्त्रिपरिषद तथा मन्त्रिपरिषदका विभिन्न समितिहरूमा प्रक्रियामा रहेका वा प्रक्रियामा नलगिएका सम्पूर्ण प्रस्तावहरू सम्बन्धित मन्त्रालयमा फिर्ता गर्ने निर्णय भएको उनले बताएका छन्। त्यस्तै बैठकले जाजरकोट भूकम्प प्रभावितहरूलाई दोस्रो र तेस्रो किस्ता उपलब्ध गरेको निर्णय पनि भएको प्रधानमन्त्री तथा मन्त्रिपरिषद सचिव लीलादेवी गौतम गर्तौलालाई कायम मुकायम मुख्य सचिवको जिम्मेवारी दिने पनि निर्णय गरेको छ। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रालय बीच सामान्यका साथ अघि बढ्न निर्देशन दिएका छन्। त्यस्तै एक महिनाभित्र केही फरक देखाउने गरी काम गर्न पनि मन्त्रीहरूलाई केपी शर्मा ओलीले निर्देशन दिएका छन्। दर्शक महानुभावहरू, अन्तत भ्रष्टाचारीको संरक्षण गर्ने भनेर चिनिएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री पदमा नियुक्त भएका छन्। अब भने उनको कानमा भ्रष्टाचारी छोप्ने कि सुशासन दिने भनेर प्रश्न चिन्ह खडा हुनेछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्री बनेका छन्। उनी मुलुकको 45औं प्रधानमन्त्री पदमा नियुक्त भएका हुन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच असार 17मा प्रतिनिधि सभाको बाँकी कार्यकाल आलो पालो सरकारको नेतृत्व गर्ने सहमति भए बमोजिम पहिलो चरणमा केपी शर्मा ओली प्रधानमन्त्री बनेका हुन्। आइतबार नियुक्त भएका प्रधानमन्त्री केपी शर्मा ओलीले आज सोमबार शपथ लिएर मन्त्रीपरिषद विस्तार गर्ने तयारी गरेका छन्, जसका लागि उनले नेपाली काङ्ग्रेस नेताहरूसँग मन्त्रालय भागबण्डाको गृह कार्यलाई तीव्र बनाएका छन्, तर टुङ्गिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली मुलुकको 45औं प्रधानमन्त्री बन्दै गर्दा नेपाली राजनीतिमा कैयौं प्रश्न पनि उठिरहेका छन्, जुन अहिलेसम्म अनुत्तरित रहेका छन्। दर्शकबिन, कतिपयले पहिलो र दोस्रो ठुलो दल मिलेर सरकार बनाउनु पर्ने अहिले के आपद आइलाग्यो भन्ने जस्ता प्रश्न उठाएका छन्। मुलुकको पहिलो र दोस्रो ठुलो दल मिलेर सरकार गठन गरेसँगै काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले राजनीतिक स्थिरता र सुशासनलाई प्रमुख आधार बनाएका छन्। तर उनीहरूको भनाइमा माओवादी केन्द्र लगायत सत्ता बाहिर पुगेका दलले विश्वास गर्न सकिरहेका छैनन्। बरु दुई दलीय एकाधिकार बढ्ने चिन्ता माओवादी सहितका दलमा देखिएको छ, जुन स्वाभाविक पनि मिल्छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले भने जस्तै राजनीतिक स्थिरता र सुशासन दिन दुई दलबीच सत्ता सहकार्य भएको हो भने यसअघि प्रचण्ड नेतृत्वको सरकारले उठाएका केही गम्भीर र ठूला प्राकृतिकका भ्रष्टाचारका मुद्दामा काङ्ग्रेस एमाले गठबन्धन सरकारले के गर्दछ, यो आम चासोको विषय छ। यदि दुई ठूला दलको सत्ता सहकार्य भ्रष्टाचार छोप्न, आगामी चुनाव जित्न र खर्च पानी उठाउनमै सीमित भयो भने राजनीतिको अन्तिम विकल्प मात्र होइन, मुलुकको व्यवस्था र संविधानप्रति नै गम्भीर प्रश्न उठ्ने देखिन्छ। यही प्रश्न र आशंकालाई मलजल पुग्ने गरी विश्लेषण गर्न पुराना वामपन्थी नेता, दर्शक महानुभावहरू, वामपन्थी नेताहरूले यति बेला निकै जोडबलका साथ अगाडि बढेका छन्। नयाँ सरकार बनाउन काङ्ग्रेस र नेकपा एमाले एक ठाउँमा आउनु पर्नुको कारणमा उनीहरूले राजनीतिक स्थायित्व, संविधान संशोधन र राष्ट्रिय स्वाधीनता जस्ता विषयलाई आधार बनाए तापनि भ्रष्टाचारीहरूलाई छोप्न भनेर उनीहरू अगाडि बढेको कतिपयले बताएका छन्। दर्शकबिन, यसैबीच राजनीतिक विश्लेषक मैनालीका अनुसार जाने वा नजानेर, जानेर वा नजानेर सरकारले भ्रष्टाचारका केही गम्भीर विषय उठायो। उनले भने केही कुरा उठाउन लगाइयो भने केही विषय उठाउन बाध्य भयो, जसका कारण भ्रष्टाचार मुखरित हुनु पुग्यो। त्यो मुखरित भएको भ्रष्टाचार छोप्न काङ्ग्रेस एमालेको गठबन्धन अगाडि आएको मैनालीले बताएका छन्। केपी शर्मा ओली नेतृत्वको सरकारलाई भ्रष्टाचार नियन्त्रण गर्ने पहिलो चुनौती रहेको मैनालीको ठहर छ, किनभने भ्रष्टाचार छोप्नकै लागि यो गठबन्धन बनेको आरोप लागिरहेको छ। भ्रष्टाचार र सङ्गीन अपराध माथिल्लो तहमा छ। अब यो सरकारले भाषणमा नभएर व्यवहारमा कसरी शून्यमा भ्रष्टाचार पुर्याउँछ भन्नेमा आम चासो र सरोकार भएकाले पनि चुनौती यही हुन्छ, राजनीतिक विश्लेषकहरूले बताएका छन्। दर्शक महानुभावहरू, यति बेला भ्रष्टाचार छोप्ने कि सुशासन दिने भन्ने केपी शर्मा ओलीको काँधमा रहेको छ। दर्शकबिन, भ्रष्टाचारीको सातो खाएका र हाई हाई पाएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुरक्षा अङ्गका प्रमुखहरूलाई खुमलटाल बोलाएर राजनीतिक परिस्थिति जे भए पनि अविचलित रूपमा सेवा गर्न आग्रह गरेका छन्। कामचलाउ सरकारका रूपमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तीनवटा सुरक्षा अङ्गका प्रमुखसँग छलफल गरेका थिए। हिजो बिहान निजी निवास खुमलटारमा बोलाएर सिमलताल बस दुर्घटनापछिको खोजी कार्यको पछिल्लो अवस्थाको जानकारी लिएका हुन्। उनले सबै उपायहरूको अविलम्ब गरी खोजी कार्यलाई तीव्रता दिन निर्देशन समेत दिएको बताइएको थियो। सिमलताल लगायत देशका दुर्घटनामा जोखिम मोलेर खोज, राहत र उद्धारमा संलग्न सुरक्षाकर्मीलाई उनले धन्यवाद दिएका थिए। सिमलताल लगायत देशका विभिन्न भागमा बाढी, पहिरो, डुबान लगायतका प्राकृतिक विपदको कारण भएको जनधनको क्षतिबारे दुःख व्यक्त गरेका थिए। देशको राजनीतिक परिस्थिति जे जस्तो भए तापनि देशको स्थिति स्थायी सरकारको रूपमा रहेको कर्मचारी तन्त्र र सुरक्षा निकायले अविचलित र अविच्छिन्न रूपमा जनताको सेवामा लागि पर्न पनि प्रधानमन्त्री समेत रहेका प्रचण्डले आग्रह गरेका थिए। दर्शकबिन, यता भने नेकपा एमालेको हाई कमान्डले मन्त्रीको नाम टुङ्गाएको छ। अर्थमन्त्रीमा विष्णु पौडेललाई पठाउने निर्णय गरेको छ। नेकपा एमाले सरकारमा जाने मन्त्रीहरूको नाम टुङ्गो लगाएको छ। नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले निवास बालकोटमा बसेको कोर ग्रुपका नेताहरूको बैठकले सरकारमा जाने मन्त्रीहरूको नाम टुङ्गो लगाएको हो। एमाले नेता विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, छविलाल विश्वकर्मा, योगेश कुमार भट्टराई, कृष्ण गोपाल श्रेष्ठ, जुली महतो, विद्या भट्टराई र दामोदर भण्डारीलाई मन्त्री बनाउने निर्णय गरेको छ। सत्तारूढ दल नेकपा एमाले र नेपाली काङ्ग्रेस बीच 8वटा मन्त्रालय नेकपा एमाले र 9वटा मन्त्रालय नेपाली काङ्ग्रेसले लिने सहमति भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार बिहान आज 15 जना मन्त्रीसहित शपथ लिने तयारी गरेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली निवास बालकोटमा भएको छलफलमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल र उपमहासचिवहरू प्रदीप ग्यावाली र विष्णु रिमाल सहभागी भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता भने नेपाली काङ्ग्रेसले दुई मन्त्रीको टुङ्गो लगाएको छ। परराष्ट्र मन्त्रालयमा आर्जु देउबा राणा जाने पक्का पक्की भएको छ। उनी पछिल्लो समय भ्रष्टाचार काण्डमा फसेको र गृहमन्त्री रहेका रवि लामिछानेले पक्राउ गर्न भनेर प्रहरी समेत तैनात गरेको अवस्थामा उनी भागेको भनेर कतिपयले चर्चा पनि गरेका थिए। नेपाली काङ्ग्रेसले दुईजना मन्त्री टुङ्गो लगाएको छ। गृह मन्त्रालयमा रमेश लेखक र परराष्ट्र मन्त्रालयमा आर्जु राणा देउबालाई पठाउने निर्णय भएको सभापति शेरबहादुर देउबा निकट स्रोतले जानकारी दिएको छ। अन्य मन्त्रीको टुङ्गो सोमबार बिहान 8 बजे लगाउने तयारी रहेको छ। पार्टीले बनाएको मापदण्ड अनुसार समावेशी योग्यता र क्षमताका आधारमा मन्त्री पठाउने भएकाले एकपटक छलफल गरेर मात्रै पठाउने तयारी गरिएको बताइएको छ। नेकपा एमाले र नेपाली काङ्ग्रेसले मन्त्रालय बाँडफाँड टुङ्गाए पनि मन्त्री छनौट भने गर्न बाँकी छ। एमाले अध्यक्ष केपी शर्मा ओली आइतबार नै प्रधानमन्त्री नियुक्त भइसकेका छन्। उनीसँगै सोमबार बिहान 11 बजे मन्त्रीहरूको पनि शपथ ग्रहण गर्ने तयारी रहेको छ। नेकपा एमाले अर्थ, रक्षा, भौतिक पूर्वाधार तथा यातायात र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय पाएको एमालेका उपमहासचिव प्रदीप ग्यावालीले जानकारी दिएका छन्। उनका अनुसार शिक्षा, विज्ञान तथा प्राविधि, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, सञ्चार तथा सूचना प्राविधि र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री पनि एमालेको भागमा परेको छ। नेकपा एमाले मन्त्री भने टुङ्गाउन बाँकी छ। प्रमुख सत्ता साझेदार दल नेपाली काङ्ग्रेसले गृह मन्त्रालय, परराष्ट्र, ऊर्जा, जलस्रोत तथा सिँचाइ र सहरी विकास मन्त्रालय पाएको छ। त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन, वन तथा वातावरण र कानुन, न्याय तथा संसदीय मामिला मन्त्री पनि नेपाली काङ्ग्रेसले पाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता प्रधानमन्त्री नियुक्त भएपछि केपी शर्मा ओलीले पहिलो प्रतिक्रिया दिएका छन्। सबैमा सम्मान, सबैलाई धन्यवाद भनेका छन्। प्रधानमन्त्री नियुक्त भएपछि केपी शर्मा ओलीले पहिलो प्रतिक्रिया दिँदै सबैमा सम्मान र सबैलाई धन्यवाद दिएका छन्। सामाजिक सञ्जालमा लेख्दै केपी शर्मा ओलीले भनेका छन्, सबैमा सम्मान, सबैमा धन्यवाद। राष्ट्रपति रामचन्द्र पौडेलले आइतबार उनलाई प्रधानमन्त्रीमा नियुक्त गरेका हुन्। उनी चौथो पटक प्रधानमन्त्री नियुक्त भएका हुन्। उनले प्रधानमन्त्री पदको शपथ सोमबार बिहान 11 बजे लिने भएका छन्। दर्शकबिन, अदालतले हटाउनु परेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई फेरि कुनै अदालतले हटाउनु पर्ने त होइन, अर्थात् उनले संविधान विघटन गरिदिने त होइनन्।
आफू बसेको कुर्सी नै भाँचिदिने त होइनन्, कतै कुर्सी अर्थात् प्रधानमन्त्री पद छाड्नु परे त्यो भने हेर्न बाँकी छ। 3 वर्षमै केपी शर्मा ओलीले कमब्याक गरेका छन्। परमादेशले उनलाई हटाएको थियो, गठबन्धनले फेरि ल्याएको छ। केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्री बनेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई राष्ट्रपति रामचन्द्र पौडेलले आइतबार प्रधानमन्त्रीमा नियुक्त गरेका हुन्। माओवादी अध्यक्ष समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले सांसदमा विश्वासको मत नपाएपछि शुक्रबार संविधानको धारा 76(2) अनुसार सरकार गठनको आह्वान भएको थियो। काङ्ग्रेस र नेकपा एमाले 166 सांसदको हस्ताक्षरसहित शुक्रबारै दावी पेश गरेका थिए। 73 वर्षको उमेरमा प्रधानमन्त्री चौथोपटक नियुक्त भएका केपी शर्मा ओलीको शपथ सोमबार बिहान 11 बजेका लागि तय भएको थियो। दर्शक महानुभावहरू, यस्तो उनको विगत ओलीले 17 वर्षकै उमेरमा राजनीतिक दलमा आबद्ध भएका थिए। 2008 साल फागुन 11 गते जन्मिएका ओली 2025 सालमा राजनीतिक दलमा आबद्ध भएका थिए। केपी शर्मा ओलीले 14 वर्ष जेल जीवन बिताएका थिए। सांसद सचिवालयले प्रकाशन गरेको पुस्तकका अनुसार 2029 सालको झापा आन्दोलनपछि लामो समय जेल जीवनमा रहेका केपी शर्मा ओली 2044 पछि पुनः पार्टी गतिविधिमा संलग्न भएका हुन्। उनी 2048, 2051, 2056 को संसदीय निर्वाचनमा झापाबाट निर्वाचित भएका हुन्। उनी 2051मा मनमोहन अधिकारी नेतृत्वको सरकारमा गृहमन्त्री बनेका थिए। त्यस्तै गिरिजा प्रसाद कोइराला नेतृत्वका अन्तरिम सरकारमा 2063मा उपप्रधान एवं परराष्ट्र मन्त्री बनेका थिए। यसैबीच 2064 साल चैतमा भएको संविधान सभाको पहिलो निर्वाचनमा केपी शर्मा ओली पराजित भएका थिए। यसैबीच झापा क्षेत्र नम्बर 7मा माओवादीका विश्वदीप लिङदेल लिम्बूसँग उनी पराजित भएका थिए। ओली 2065 सालमा भएको नेकपा एमालेको 8औं महाधिवेशनमा अध्यक्षको उम्मेद्वार बनेका थिए। उनी अध्यक्षमा झलनाथ खनालसँग पराजित भएका थिए। नेतृत्वलाई पन्छाएर दलका नेता बनेका हुन्। ओली 2070 सालमा झापा क्षेत्र नम्बर 7बाट संविधान सभा सदस्य निर्वाचित भएका थिए। पार्टी नेतृत्व पछ्याउँदै उनी संसदीय दलको नेता बने। पार्टी अध्यक्षमा झलनाथ थिए। तेस्रो वरीयतामा रहेका केपी शर्मा ओलीले दलको नेतामा झलनाथ खनाललाई 23 मतले हराएका थिए। निर्वाचनमा केपी शर्मा ओलीको पक्षमा 98 मत परेको थियो भने झलनाथ खनालले 75 मत पाएका थिए। उनी 2071 सालमा भएको पार्टी नौौं महाधिवेशनबाट अध्यक्ष चुनिएका हुन्। प्रत्याशी माधव कुमार नेपाललाई पराजित गरेका थिए। 72 सालमा झापाबाट पनि चुनाव उनले जितेका हुन्। दर्शक महानुभावहरू, यता सदन विघटन गरेका, संसद विघटन गरेका थिए भने पार्टी एकता र छिन्न र भिन्न भएको थियो। 2074 सालको निर्वाचनमा नेकपा एमाले र माओवादी केन्द्रबीच चुनावी गठबन्धन बन्यो। पहिलो दल बनेको नेकपा एमाले माओवादीको समर्थनमा ओली प्रधानमन्त्री बने। ओली 2074 फागुन 3 गते प्रधानमन्त्री नियुक्त भएका थिए। 2075 जेठ 3 गते एमाले र माओवादी बीच पार्टी एकता बन्यो। ओली झण्डै 2/3 बहुमत नजिकका प्रधानमन्त्री बनेका थिए। तर उनको दोस्रो कार्यकाल संसद विघटनका कारण विवादित बनेको थियो। संवैधानिक मन्त्री परिषद ऐन पार्टी विभाजन सम्बन्धी अध्यादेशका कारण केपी शर्मा ओलीले निकै आलोचना बेहोर्नु परेको थियो। 2077 जेठ 31 गते सदनबाट भारतबाट मिसिएको भूमि समेटेर नयाँ नक्सा जारी भएको थियो। उक्त नक्सा जारी गरेको विषयले भने उनले चर्चा बटुलेका थिए। तत्कालीन नेकपाभित्रको किचलोको कारण ओलीले सदन विघटन गरेका थिए। 2077 पुष 5 गते सदन विघटन गरेर 2078 वैशाख 17 र 27मा मध्यावधि निर्वाचन आह्वान गर्ने निर्णय गरेका थिए। उक्त निर्णय सदर गर्दा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले पनि आलोचना बेहोर्नु परेको थियो। दर्शकबिन, संसद विघटन विरुद्ध तत्कालीन नेकपाको अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ अध्यक्ष माधव कुमार नेपाल पक्ष पनि सडकमा पुगेको थियो। पार्टीभित्रको गुट र शक्ति सङ्घर्षमा संसद विघटन गरिएको केपी शर्मा ओलीले स्वीकार गर्दै आएका छन्। संसद विघटन गर्ने ओलीको पहिलो निर्णय 2077 फागुन 11मा सर्वोच्च अदालतले बदर गरिदिएको थियो। दर्शक महानुभावहरू, केपी शर्मा ओलीको यो कदमबारे के भन्न चाहनुहुन्छ? अब साँच्चै केपी शर्मा ओलीले त्यो गर्लान् या नै, यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने मन्त्री छान्न नेपाली काङ्ग्रेसमा गुटको समस्या देखिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले आइतबार प्रधानमन्त्री नियुक्त भएका छन्। उनको शपथ आज बिहान 11 बजे हुने तय भएको छ।